नमस्ते। टकबहादुर बचाउ अभियानमा हामी जोडिएका छौँ र यतिखेर म राप्ती नगरपालिका वडा नम्बर 9 स्थित यो रसौलीमा त उहाँ जहाँ मेरो पछाडि ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ टकबहादुर श्रेष्ठ टक्क उभिएर हिँड्ने रहर हुँदाहुँदै उहाँ अहिले ओछ्यानमा थलो पर्नु भएको छ। विगत 5 वर्षदेखि एउटा ठुलो बाँच्ने आशासहित हप्तामा दुईचोटिसम्म डायलिसिस गर्दै आफ्नो जीवन रक्षाको निमित्त अपिल गरिरहनु भएको छ। कुबेरको धनले पनि नसकिने, त्यसैले उहाँहरू उपचार गराउँदा गराउँदा धेरै मनकारी व्यक्तित्वहरूले पनि सहयोग गरिरहनु भएको छ। आज यी 5 वर्षको अन्तरालमा धेरै मनकारी व्यक्तित्वहरूको त्यत्तिकै मात्रामा सहयोग पनि प्राप्त भइराखेको छ। तपाईँहरूकै सहयोग साथले टकबहादुरको आज जीवन रक्षाको निमित्त एउटा अभियान हामी सञ्चालन गरेका छौँ। त्यसको नेतृत्व सामाजिक तथा एउटा अभियानलाई चाहिँ नेतृत्व गरिरहनुहुने सामाजिक व्यक्तित्व आदरणीय तारा पुन हुनुहुन्छ। उहाँले हामीलाई अनुरोध गरिसक्नु भएपछि हामी उहाँसँगै उहाँको यो अभियानसँग जोडिएका छौँ। तसरी तारा पुन दाईले यो अभियानलाई अहिले देश विदेशसम्म पनि पुर्याइदिनु पर्यो भाइ, यो मनकारी व्यक्तित्वहरूको बिचमा पनि पुर्याइदिनु पर्यो, जसले टकबहादुरको जीवन रक्षाको निमित्त चाहिँ हामी सबैले थोरै थोरै गरेका सहयोगबाट उनको जीवन रक्षा फर्काउन सकिन्छ भने यो जतिको पुण्य कार्य केही हुन सक्दैन भन्ने उहाँको अभिलाषा रहेको छ। सोही अनुसार आज हामी उहाँसम्म आइपुगेका छौँ। यो सन्दर्भमा हामी उहाँसँग कुराकानी गर्छौँ। अब हामी जोडिन्छौँ यस अभियानका अभियन्ताको रूपमा रहनुभएका संयोजक तारा पुन, उहाँसँग कुराकानी गर्छौँ। सुरु गर्नु।
नमस्ते, म ताराबहादुर पुन, गाउँ टुग्रुप, वडा नम्बर 9, राप्ती नगरपालिका, जिल्ला चितवन। धन्यवाद मेरो प्रिय मित्र रामेश्वर रिजालज्यूलाई। मेरो मुख्य उद्देश्य के हो भने टकबहादुर हाम्रो स्थानीय मेरो शुभचिन्तक मेरो भाइ, उहाँलाई मेरो बचाउने मुख्य उद्देश्य उहाँलाई चाहिँ विगत 5 वर्षदेखि उहाँको मृगौला फेल र साथै दुईटा खुट्टा मतलब यो भाँचिएको अवस्था, सरी एउटा भाँचिएको एउटा नर्मल क्र्याक भएको अवस्थामा उहाँलाई मैले चाहिँ केही मेरो तर्फबाट र स्वदेश विदेशबाट पनि केही सहयोग हुन्छ कि भन्ने उद्देश्यले उहाँलाई मैले सहयोग गर्न खोजेको हो। साथै देश विदेशमा पनि यो सन्देशलाई तपाईँहरूको भिडियो मार्फत पुर्याइदिनु होला भन्ने विश्वास गरेको छु।
होइन, हामी पुऱ्याउँछौँ ताराजी, तपाईँ यसमा चिन्ता नलिनुहोस्।
सर्वप्रथम त म उहाँको बुवा पदमबहादुर श्रेष्ठ र हाम्रो टकबहादुर श्रेष्ठको पूर्ण विश्वास छ मलाई। उहाँसँग आर्थिकको पारदर्शी हुन्छ भन्ने पूर्ण विश्वास छ। साथै उहाँहरूले मलाई पनि यो विषयमा अपडेट गराउनु हुनेछ आय व्ययको, र हाम्रो क्युआरमा पनि र अनि यो ब्याङ्क एकाउन्टमा पनि यहाँ पनि हाम्रो डिटेल पारदर्शी हुनेछ, त्यहाँ आउनेछ, देखिने पनि छ। र उहाँहरूलाई मैले बारम्बार यो पनि भनिरहेको छु, उहाँहरूले मलाई अवश्य नै यो विषयमा जानकारी गराउनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। आउने दिनहरूमा पनि मैले यो अभियान पहिला लाइफमा फर्स्टचोटि गर्दैछु। यो मलाई धेरै खुसी लागेको छ। म आफैले आफूलाई पनि खुसी मान्दैछु र म एउटा सेवा नै धर्म हो, धर्म नै सेवा भन्ने अभियान लिएर म हिँडेको कारणले, म एउटा इन्डियन आर्मी रिटायर्ड लाइफ भएको कारणले मैले केही समाजसेवा गर्नुपर्छ कि भन्ने उद्देश्य लिएर म हिँडेको छु। र तपाईँहरूको साथ सपोर्ट मिडियाको र मलाई पूर्ण विश्वास छ। मेरो परिवारबाट लिएर अनि गाउँ समाज नगर वडाबाट मलाई पूर्ण सहयोग आउँछ भन्ने पूर्ण विश्वास गरेको छु। यसै कारण म समग्रमा सबैको साथ सपोर्ट लिएर अगाडि बढेको छु। मसँग अहिलेसम्म 20,105 रुपियाँ मैले कलेक्सन गरेको छु। यो हप्ता 10 दिन भयो मैले सबै शुभचिन्तकहरूदेखि लिएर होइन सङ्घ संस्थादेखि व्यक्तिबाट मैले र त्यो पैसा पनि उहाँहरूलाई भाइलाई नै म हस्तान्तरण गर्नेछु मिडिया मार्फतै।
आउने हजुर यहीँ हजुर उहाँलाई त्यो 20,105 रुपियाँ पनि उहाँ मैले आजै मिति 2083 साल असारको 6 गते शनिबारको दिन सम्बन्धित व्यक्तिलाई म यो आर्थिक सहयोग गर्दैछु तपाईँहरूकै मार्फत।
अहिले यहीँ छ तपाईँसँग, त्यो पनि दिनु होला। हामी यो फोटो पनि खिचिदिउँ। ल हस्, धन्यवाद छ एकदमै तपाईँको अभियानलाई।
यो अभियान सायद आउँदै गर्दा ढिलो चाँडो हुनसक्छ। आएको रकमलाई पारदर्शी गर्नको लागि मैले उहाँको बुवा पदमबहादुर श्रेष्ठ र हाम्रो टकबहादुर भाइको मार्फत या ब्याङ्क खाताबाट या त तपाईँको क्युआरबाट मैले उहाँहरूसँग म सहकार्य गर्नेछु र उहाँहरूसँग मैले पारदर्शी गर्नेछु। र आएको रकम कहिलेसम्म आउँछ र कहिलेसम्म उहाँहरूलाई दिने, कति दिने, यो विषयमा चाहिँ मैले मात्रै निर्णय गर्ने कुरा भएन। सके सक्दो उहाँबाट बाउ र उहाँ पीडित लगायत उहाँको सम्पूर्ण परिवारसँग बसेर पनि म एकचोटि यो कुरालाई अगाडि बढाउँछु र आएको रकमलाई कतिसम्म उहाँको आउँछ रकम त्यसलाई पनि पारदर्शी गर्ने र हिसाब किताब गरेर म मिडिया मार्फत पनि या त पत्र पत्रिकामा हुन्छ कि सम्बन्धित व्यक्ति हुन्छ या त म आफै व्यक्तिगत तौरबाट म त्यसलाई चाहिँ प्रस्ट्याइदिने कोसिस गर्नेछु। फेरि पनि टकबहादुर अभियान बचाउ अभियानको लागि स्वदेश विदेशमा बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू फेरि पनि आग्रह गरेँ, आर्थिक भौतिक नैतिकताले जति सक्दो उहाँहरूलाई सहयोग गरिदिनु होला भन्ने पूर्ण विश्वासको साथ यही मिडिया मार्फत जानकारी गराउँदै तपाईँहरूसँग फेरि पनि आउने भिडियोमा फेरि तपाईँहरूसँग जोडिने। हाम्रो चितवन जिल्ला राप्ती नगरपालिकामा यो हाम्रो टकबहादुर भाइको रु 5000 दिने उहाँहरूले कागज बनाउनु भएको रहेछ। यो हाम्रो वडा राप्ती नगरपालिकाको कागज पनि हो, यो प्रमाण यहाँ छ। उहाँहरूले 6 महिना वर्ष दिनमा नि 5000 नदिएको अवस्था छ। यो चाहिँ एकदम म तपाईँले खुलेरै भन्छु म, होइन, यो चाहिँ उहाँ नै स्वयं यहीँ हुनुहुन्छ मेरो प्रिय भाइ, उहाँले नै मलाई जानकारी गराएको र उहाँलाई सोधेर मैले यो म आफै बोलेको होइन, उहाँले मलाई भनेर म यो प्रमाणसहित बोल्दैछु। यसको लागि पनि तपाईँहरूले यो राप्ती नगरपालिकाका मेयर उपमेयरले पनि यसलाई अलिकति विचार पुर्याइदिनु होला भन्नु यही मिडिया मार्फत जानकारी गराउन चाहे। अनुरोध पनि, मेरो सल्लाह सुझाव पनि। हस् त, धन्यवाद।
हेलो, सम्पूर्णमा नमस्कार। म टकबहादुर श्रेष्ठ, राप्ती नगरपालिका वडा नम्बर 9 रसौली भनी। म 5 वर्ष किडनी मृगौला फेल पीडित, 5 वर्ष भयो डायलिसिस गर्न लाग्यो। त्यही माथि अब डायलिसिस भए बिरामी भए पनि नभएको जस्तो गरेर हिँडेको थियो। हप्तामा दुईचोटि डायलिसिस गर्थेँ, भए पनि नभएको जस्तो हिँडेको थियो। अब यसो बजार जाने कार्यक्रममा स्कुटर रोकेर यसो भित्र पस्दाखेरि, घर पस्दाखेरि लडेर मेरो दुइटै खुट्टा फ्र्याक्चर भएको छ। यो लडेर यो खुट्टा भाँचिएको ठाउँ भाँचेको छ, दुई ठाउँमा नसा चुँडेर खुट्टा टेक्न मिलेको छैन। त्यही भएर अब यो आर्थिकको लागि नै मैले सम्पूर्ण विदेश स्वदेश तथा विदेश हुने साथीभाइ दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्दछु, अलिकति सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम पदमबहादुर श्रेष्ठ, राप्ती नगरपालिका 9 रसौली। अनि यहाँ मेरो पत्रकारहरूलाई सबैलाई नमस्कार। मेरो तारापुनजीले मेरो जेठो छोराको लागि धेरै नै सहयोग यताउति जुटाउनुको लागि उहाँले अनुरोध गर्नुभएको छ। र मेरो छोरा 5 वर्षदेखि अगाडिदेखि डायलिसिस गर्दै आएका थिए। डायलिसिस गर्दा आउँदै जाँदाखेरि त्यतिखेरमै खर्च 12-15 लाख रुपियाँ खर्च भयो दबाई मुलुकले गर्दाखेरि। अनि अहिले यतिखेर मेरो छोराको प्रेसरले हानेको भए खुट्टा लङ्गडो नै हुन्थ्यो होला, थालामा दिशा थालामा पिसाब हुन्थ्यो होला। अहिले गएर फेरि अब भाँचिएर एउटा खुट्टा भाँचिएर नसा च्यातिएर 12 ठाउँ एक ठाउँ, एक ठाउँ 13 ठाउँ टाँका मारेको छ। त्यो खुट्टालाई स्टिल हाल्नै पर्ने पनि भनेको छ। त्यो समस्या मात्रै नभइकन डायलिसिस गर्नुलाई उचाल्नु पछार्नुलाई 2-3 जना मान्छे लाग्नुपर्ने अवस्था नै भयो। त्यसले गर्दाखेरि खर्चको लागि कम कमजोरी धेरै नै नातिदो अवस्थामा यतिखेर भएको हुनाले सबै देश विदेशका साथीहरूलाई, नेपालभरको साथीभाइहरूलाई सबैलाई अनुरोध गर्छु, जे जस्तो सकिन्छ मेरो टकबहादुर श्रेष्ठकोलाई जे जति सकिन्छ तपाईँहरूले चन्दा सङ्कलन गराइदिनु होला भन्दै म यति बिदा हुन्छु। मेरो तारापुन बाबुले मेरो छोराको लागि धेरै नै सहयोग गर्नुभएको छ, पत्रकार साथीहरूले पनि सहयोग गर्नुभएको छ। अहिलेसम्म रकम हामीले चन्दा धेरै उठाएकै छैन। अहिले भनौँ न उहाँ अब ताराजीले अहिले ल्याएर सङ्कलन गर्नुभयो, 20,000 कति भन्नुभएको छ। अहिलेसम्म चन्दा सन्दा हामीले उठाएको पनि छैन, हिँडेको पनि छैन। अब कति खर्च लाग्ला के गर्ला, हप्ताको दुईचोटि डायलिसिस गर्नुपर्छ, खर्च पानी यताउति गर्दाखेरि 1500-1600 रुपियाँ एकचोटिमा हुन्छ। 5 महिनाको 5 चोटि जति पर्छ, 7 चौका 28, 35 त्यसले गर्दाखेरि खर्च त्यही नै हुन्छ। सुई किनेर लगाउनु पर्छ, रगत चढाइरहनु पर्छ, अनि त्यही अवस्थामा यति छ। अब खर्चको लागि के कति उठ्छ सर, कतिले अब उसलाई बचाउन सकिन्छ, त्यसपछि अनि हामी उहाँ ताराजीसँग सल्लाह गरेर पैसा रकम उठ्नु पर्यो, उठेको अनुसारमा के कति खर्च लाग्छ त्यही अनुसारबाट बन्द गर्न सकिन्छ। सबैलाई देश विदेश नेपालभरिका साथीभाइ, इष्टमित्र, छोराछोरी, भतिजो, नाता नातिहरूले सबैले सहयोग गरे खण्डमा मेरो तर्फबाट चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु र शुभकामना, शुभ आशीर्वाद। उहाँ देश विदेश जानेहरूले पनि सहयोग गरेको खण्डमा उहाँहरूलाई पनि धेरै नै फलिफाप होस्। दुःख गर्नु गएको छ, दुई पैसा दुःख गरेर कमाएर नै उहाँहरूले अब जे जति सकिन्छ सहयोग गरिदिनु होला।